राजनीतिक तरलता र किताकाटको तत्कालीन अवस्थामा मन्त्री पदकै लागि केपी शर्मा ओलीको पक्षमा लागेका नेता प्रभु शाहको राजनीतिक भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। नेकपा एमालेको स्थायी कमिटिमा पूर्व माओवादी खेमाका चार नेताहरू परे पनि प्रभु शाहसँगै गौरीशंकर चौधरी रित्तै भएका छन्। पूर्व माओवादीका रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापालाई स्थायी कमिटिमा मनोनित गर्ने एमालेको दशौं महाधिवेशन आयोजक कमिटिले निर्णय गरेको छ। ती चार नेतासँगै प्रचण्डको साथ छाड्नेमा नेता शाह र चौधरी पनि थिए। अप्ठ्यारो परिस्थितिमा प्रधानमन्त्री ओलीलाई साथ दिएका यी दुवै नेतालाई यसअघि ओलीले केन्द्रीय सदस्य बनाइदिएका थिए। पाएको मन्त्री पद पनि सर्वोच्च अदालतले खोसिदिएको त थियो नै, माओवादी केन्द्रले समेत पार्टीको निर्देशन नमानेको भन्दै पार्टीबाट बर्खास्त गरिदिएको थियो। बर्खास्तीमा परेका चार नेताले एमालेको स्थायी कमिटिमा स्थान पाए पनि शाह र चौधरी भने खाली हात भएका हुन्। गत पुसमा प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमलाई प्रभु शाहले आत्मघाती भन्दै चर्को विरोधमा उत्रिएका थिए। लगत्तै तत्कालीन नेकपाको प्रचण्ड माधव नेपाल समूहको भेलामा पनि गए, तर मन्त्री पदको लोभले ओली समूहमा खुल्दै मन्त्री पदको शपथ खान लाइनमा उभिए। रौतहटबाट निर्वाचित शाह प्रभावशाली नेतामा गनिन्थे, तर रातारातको कित्ताकाट हुँदै एमाले भित्रको किचोलोमा फँसेका शाह अहिले न एमालेको भएका छन् न त माओवादीको। सँगै माओवादी छाडेका उनकै हैसियतका चार नेतालाई स्थायी कमिटी सदस्य पद दिएर शाहको उपहास गरेको देखिएको छ। यस्तै एमालेको ओली समूहले पन्छाएको जस्तो देखिएका अर्का पूर्व माओवादी नेता हुन् कैलालीका गौरीशंकर चौधरी। पुसमा संसद विघटनपछि ओलीको चर्को विरोध गर्नेमा यिनी पनि थिए। प्रचण्ड निकट चौधरीले कैलालीका विभिन्न क्षेत्रमा आफू निकट कार्यकर्तालाई भेला गरेर प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भन्दै चर्को आलोचना पनि गरे। तर एकाएक उनी ओली समूहमा प्रवेश गरी मन्त्री बने। संसद पुनर्स्थापना हुँदै एमालेको किचलोमा मुछिएका उनी अन्तत शाहसँगै स्थायी कमिटी सदस्य बन्न सकेनन्। हुन त स्थायी कमिटी सदस्यमा मनोनित भएका पूर्व माओवादी नेतालाई माधव नेपाल खेमाले स्वीकारेर अघि बढ्ने सम्भावना छैन। त्यही न्युमा एमालेको किचलो अझै लम्बिने सम्भावना जीवित छ। तर पनि माओवादी छाडेर आएका नेताहरूका लागि ओली समूहले गरेको विभेदको चर्को मारमा भने शाह र चौधरी परेका छन्। हुन त पछिल्लो समय प्रभु शाह एमालेमा रहनु परेकोमा असन्तुष्ट भएको चर्चा चलेको थियो। त्यसैले पनि आफ्नो पहिचान प्रष्ट पार्न माग गर्दै निर्वाचन आयोगसम्म पुगेका थिए। तर औपचारिक रूपमै एमाले पन्छाएपछि भने शाह र चौधरी नै समस्यामा परेका छन्। एमालेमै रहने भए अब उनीहरूले केन्द्रीय सदस्यको रूपमा रहनुपर्ने देखिएको छ।